दर्शकवृन्द नमस्कार, म सूर्य ढकाल। आज म तपाईहरुलाई चाहिँ नेपाल आर्मी सैन्य तयारीका लागि विशेष महत्त्वपूर्ण भिडियो लिएर आइरहेको छु। यहाँ चाहिँ नेपाल आर्मी सैन्यको सेवा सम्बन्धी महत्त्वपूर्ण 50वटा प्रश्न उत्तरहरू छन्, जुन परीक्षामा सोधिराखेका प्रश्नहरू हुन् है। यो कलेक्सन गरेर ल्याएको छु र यस भिडियोमा म धेरै जानकारी गराउन गइरहेको छु। हामीले अनलाइन क्लास पढाएका छौँ, धेरै व्यक्तिहरूले चाहिँ मलाई एसएमएस गर्नुभएको छ, सबैको रिप्लाई दिन भ्याएको छैन मैले, त्यो सबैजनालाई समेटेर पनि केही जानकारी गराउनेछु। हामीसँग नेपालका भूगोलसँग सम्बन्धित विभिन्न सूत्रसहित पिडिएफ नोटहरू पनि छन्। त्यसैगरी हामीले अनलाइन क्लास पढाइराखेको विद्यार्थीहरूलाई नेपाल आर्मी सैन्य तयारीको लागि भनेर म स्वयंले नै आफै तयार गरेको 198 पेजको नोटबुक पनि मैले विद्यार्थीहरूलाई उपलब्ध गराएको छु, जुनमा सिलेबस सहित सिलेबस भन्दा बाहिरको कुराहरू केही पनि नराखिकन, बुक किन्दा हामीले बजारमा बाहिरका धेरै कुराहरू भेटिन्छ क्या, अनावश्यक कुराहरू। हामीले चाहिँ सिलेबस हेरेर सिलेबसकै आधारमा तयार गरेको चाहिँ बुक, जुन मैले नै विद्यार्थीहरूका लागि तयार गरेको बुक हो, त्यो बुक छ है, जुन विद्यार्थीहरू अनलाइन क्लास पढ्न पाउनु भएको छैन। हाम्रो चाहिँ सनलाइट टिभी सेन्टर मार्फत 100 जनाले चाहिँ अनलाइन क्लास पढ्नु भएको छ, त्योभन्दा बढीलाई चाहिँ हामीले पढाउने टाइम नभएको हुनाले तपाईहरू पनि पढ्न चाहने कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मैले मेरो वाट्सएप नम्बर दिनेछु। वाट्सएप नम्बर चाहिँ 9846707864 रहेको छ। यसमा म्यासेज गर्नुहोला, सर मलाई यो नोटबुक पठाइदिनुहोस् भनेर म्यासेज गर्नुहोला, मैले चाहिँ यो किन्न चाहन्छु भनेर एसएमएस गर्नुभयो भने चाहिँ म तपाईँलाई दिनेछु। तर यो फ्रीमा चाहिँ आउँदैन, किनभने 198 पेजको नोट चाहिँ हामीले तयार गर्दाखेरि धेरै टाइम, धेरै चाहिँ आफ्नो समय खर्च गरेको हुन्छ। त्यसकारण तपाईँले धेरै तिर्नु पर्दैन, यसको अति नै थोरै मूल्यमा तपाईँको 400 रुपियाँमा तपाईँले हामीसँग भएका धेरै चिजहरू पाउनुहुन्छ। यो एउटा चाहिँ सैन्य नोटबुक, त्यसपछि हामीले आज म तपाईँलाई भिडियो बनाएर जानकारी गराउन गइरहेको छु यस्ता अन्य आवश्यक कुराहरू, सैन्यसँग अति आवश्यक कुराहरू तपाईँको 400 रुपियाँमा पाउनुहुन्छ। तपाईँले चाहिँ मलाई एसएमएस गर्न सक्नुहुन्छ वाट्सएपमा गएर, जो अनलाइन क्लास पढ्न नपाएको विद्यार्थीहरूलाई र पढिराख्नु विद्यार्थीहरूले चाहिँ पाइराखेका छन्। ल, आजको भिडियोतर्फ लागे म। नेपाल आर्मी सैन्य जवान सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू भनेछ। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी नेपालको संविधानको कति भागमा व्यवस्था गरिएको छ? भाग 28 मा व्यवस्था गरिएको छ। यो तपाईलाई सोधिराख्ने प्रश्न हो है। राष्ट्रिय सुरक्षा परिषदमा जम्मा कतिजना सदस्यहरू रहनेछन्? 7 जना सदस्यहरू हुन्छन्। राष्ट्रिय सुरक्षा परिषदमा 7 जना सदस्य हुन्छन् भने कुन कुन सदस्य हुन्छन्, के के को को हुन्छ भन्दा अध्यक्ष प्रधानमन्त्री हुन्छन्, नेपाल सरकारको रक्षा मन्त्री, गृह मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, चारवटा छुट्टा छुट्टै मन्त्रीहरू हुन्छन्। त्यसपछि मुख्य सचिव र नेपाली सेनाको चाहिँ प्रधान सेनापति रहेर चाहिँ 7 जना हुन्छन्। त्यसपछि 4 नम्बरमा रह्यो रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्ने व्यवस्था रहेको छ। यो बुझ्नुपर्छ तपाईँले, रक्षा मन्त्रालयको सचिवले है। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने व्यवस्था रहेको छ? राष्ट्रपति समक्ष रहेको छ। नेपालको संविधानमा कति धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरेको छ? धारा 267 मा रहेको छ। नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? राष्ट्रपति रहेको छ। त्यसपछि योभन्दा तल नेपाली सेनामा समानता र समावेशी सिद्धान्तको आधारमा सङ्घीय कानुन बमोजिम नयाँ नागरिकलाई भर्ना गर्ने व्यवस्था रहेको छ। यो बुझ्नुपर्छ कसरी भर्ना गर्छ भन्ने खालको कुरा। नेपाली सेनामा समानता र समावेशीको सिद्धान्तमा भनेछ। नेपाली सेनालाई नेपाल सरकारले सङ्घीय कानुन बमोजिम विकास, निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यहरूमा पनि परिचालन गर्न सक्नेछ। प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा गर्ने प्रावधान रहेको छ। सैनिक ऐन 2063 कहिले प्रमाणित र प्रकाशन भएको हो? 2063 6 महिना 12 गते। प्रधान सेनापतिको अनिवार्य अवकाश हुने उमेर कति वर्ष रहेको छ? 61 वर्ष। नेपाली सेनामा जम्मा कतिवटा पदहरू रहेका छन्? 18वटा पदहरू रहेका छन्। त्यसपछि यो 21वटा पनि देखिन्छ हामीले भन्ने हुन्छ, तर त्यही 18वटा पदहरूभित्र चाहिँ डिभाइड गरेर बुकहरू लेखेको, तर पदहरू 18वटा हो। तलका मध्ये सबैभन्दा ठुलो पद कुन रहेको छ? प्रमुख सुबेदार, उपसेनानी, प्रमुख सेनानी र अमलदार भनेको छ। यो मध्ये सबैभन्दा ठुलो चाहिँ प्रमुख सुबेदार होइन, उपसेनानी हो योभन्दा ठुलो। प्रमुख सेनानी, अमलदार, अमलदार पनि होइन, प्रमुख सेनानी र उपसेनानीमा चाहिँ यसको सही एन्सर चाहिँ ठ्याक्क अहिले मलाई याद भएन है, हेर्नुपर्ने भयो त्यो उसमा। प्रमुख सेनानी, उपसेनानी, यसमा चाहिँ मलाई लाग्छ उपसेनानी चाहिँ ठुलो जस्तो लाग्यो है। नेपाली सेनामा कार्यरत व्यक्तिहरूको, यो म कन्फ्युज भएँ 14 नम्बरको, तपाईँहरूले कमेन्ट गर्नुहोला। नेपाली सेनामा कार्यरत व्यक्तिहरूको उमेरको हद सम्बन्धी व्यवस्था कति अनुसूचीमा गरिएको छ? दफा 17 को उपदफा 1 सँग सम्बन्धित नेपाली सेनाको कार्यरत कर्मचारीको उमेरको हद सम्बन्धी व्यवस्था गरिएको छ। बुझ्नुपर्छ, पढ्नुपर्छ राम्रोसँग, 2-3 पटक हेर्नुहोला भिडियो। सैनिक नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63 को 1 मा के सम्बन्धी व्यवस्था गरिएको छ? बिदा सम्बन्धी व्यवस्था गरिएको छ। यो आइराखेको, सोधिराखेको प्रश्न हो। त्यसपछि नेपाली सेनामा कार्यरत कर्मचारीहरूको बिदा यस प्रकार रहेको छ। बिदाको बारेमा भइपरि आउने बिदा 12 दिन, घर बिदा 30 दिन, विशेष बिरामी बिदा बढीमा 1 वर्षसम्म हो, एकदमै ठुलो बिरामी भयो भने 1 वर्षसम्म बिदा पाउँछ। त्यसपछि विशेष बिरामी बिदा नेपाली सेनाले 3 पटकसम्म फरक फरक तरिकाले पाउने गर्छ। 3 महिनासम्म पुरा तलब पाउने गर्छ। विशेष बिरामी भएर 1 वर्ष घरमा बस्नु पर्यो भने 3 महिनासम्म पुरा तलब पाउँछ, 6 महिना आधा तलब पाउने गर्छ र बाँकी 3 महिना चाहिँ बेतलबी तलब पाउँदैन, ऊ बिरामी बिदा चाहिँ पाउँछ भनेको छ। त्यसपछि बिरामी बिदा 12 दिन, नर्मल बिरामी बिदा 12 दिन, प्रसुति स्याहार बिदा 15 दिन, प्रसुति बिदा 18 दिन, सरी 98 दिन है, यो पहिला 60 दिन थियो, अहिले 98 बनाएको छ। क्रिया बिदा 15 दिन, अध्ययन बिदा बढीमा 3 वर्ष भनेको छ। अध्ययन बिदा लिनको लागि मिनिमम 5 वर्ष काम गरेको हुनुपर्छ। नेपाल प्रहरीमा कार्य गर्ने प्रहरी कर्मचारीले बढीमा 180 दिन बिरामी बिदा सञ्चित गरेर राख्न पाउँछन्। यो पनि सोधिराखेको प्रश्न हो। नेपालको राष्ट्रिय गान संविधानको कति धारामा रहेको छ? धारा 8 अनुसूची 2 मा रहेको छ। 19 नम्बरमा पुगे। नेपालको राष्ट्रिय गानमा कति शब्दहरू रहेका छन्? 46 शब्दहरू। नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? अम्बर गुरुङ। नेपालको राष्ट्रिय गानमा कतिवटा हरफहरू रहेका छन्? 8वटा। त्यसपछि नेपालको निशाना छापमा कतिवटा लालीगुराँसका फुलहरू रहेका छन्? 14वटा। नेपालको निशाना छाप संविधानको कति अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 3 मा। नेपालको राष्ट्रिय झण्डाको डिजाइनर शङ्करनाथ रिमाल हुन्। नेपालको राष्ट्रिय झण्डाको चन्द्रमामा कतिवटा कोणहरू रहेका छन्? 8वटा। सूर्यमा 12वटा हुन्छ। नेपाल सरकारको प्रतीक चिन्ह के हो? निशान छाप हो। त्यसपछि तल म गएँ। नेपालका सबै सरकारी कार्यालयहरूमा राष्ट्रिय निशाना छाप अनिवार्य कहिले लागू गरियो? 2019 पौष 1 गते। त्यसपछि चाहिँ हाल प्रचलनमा रहेको नयाँ निशाना छाप कहिलेदेखि प्रचलनमा ल्याइएको? 2063 पौष 15 गतेबाट। नेपालको वर्तमान संविधान नेपालको कतिौँ संविधान हो? 7औं संविधान हो। त्यसपछि नेपालको वर्तमान संविधान अनुसार नेपालमा हाल 7वटा प्रदेशहरू छन्, 77वटा जिल्लाहरू, 753वटा स्थानीय तहहरू, एकवटा सङ्घीय सरकार एकवटा छ गरी जम्मा 761वटा सरकारहरू रहेका छन्। बुझ्नु पर्यो, सरकार भनेको छुट्टै हो, स्थानीय तह भनेको छुट्टै हो है। तर नेपालमा 3 तहको सरकार रहेको छ, स्थानीय तह सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, 3 तहको सरकार छ। नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको हो? 2072 फागुन 16 गते भयो। 2072 असोज 3 गते चाहिँ संविधान जारी भयो। 2072 फागुन 16 गते पहिलो संशोधन भयो। राष्ट्रिय सुरक्षा परिषदले 39 नम्बरमा छ, आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने व्यवस्था रहेको छ? राष्ट्रपति समक्ष। 40 नम्बरमा नेपाली सेनाको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव कसले पेश गर्छ? राष्ट्रिय सुरक्षा परिषदले। त्यसपछि राष्ट्रिय सुरक्षा परिषद संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 266। त्यसपछि 42 नम्बरमा पुगे। सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 2 दफा 6 नियम 77 मा के सम्बन्धी व्यवस्था गरिएको छ? नेपाली सेनामा कार्यरत कर्मचारीको सेवाबाट अवकाश हुने उमेर सम्बन्धी।
43 नम्बरमा छ सेवाबाट अवकाश हुने उमेर के छ? प्रमुख सुबेदारको 50 वर्ष, सुबेदारको 49 वर्ष, जमदारको 48 वर्ष, हुद्दाको 47 वर्ष। यहाँबाट एउटा एउटा क्वेसन फिक्स आउँछ है। अमलदारको 47, प्युटको 46, सिपाहीको 46, फलोवर्सको 55 यो रहेको छ। त्यसपछि योभन्दा तल नेपालको वर्तमान संविधान 2072 35 भाग 308 धारा 9 अनुसूची छ। जारी मिति 2072 असोज 3 गते हो। घोषणा गर्ने व्यक्ति डाक्टर रामवरण यादव हुन्। सातौं संविधान 31वटा मौलिक हक अधिकारको व्यवस्था छ। नेपालको संविधान चाहिँ नेपालको सातौं संविधान हो अहिलेको। 31वटा मौलिक हकहरूको व्यवस्था रहेको छ। नेपाली सेनाको सैनिक ऐन 2063 को परिच्छेद 2 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्दा नेपाली सेनाको स्थापना र व्यवस्था सम्बन्धी गरिएको छ। नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधान कुन ठाउँमा गरिएको छ? धारा 276 को दफा 6 मा। नेपाली सेना परिचालन घोषणा गर्ने अन्तिम अधिकार राष्ट्रपतिमा हुने गर्छ। नेपालको कुन भागमा सशस्त्र विद्रोह भएमा नेपाली सेना परिचालन गर्ने सिफारिस कसले गर्दछ? राष्ट्रिय सुरक्षा परिषदले गर्दछ। त्यसपछि सैनिक सेवा नियमावली 2069 अन्तर्गत नियम 63 अनुसार के के छ भन्दाखेरि अध्ययन विधा नेपाल सरकारले स्वीकृत गर्दछ। त्योभन्दा तलको सहायक सेनानी, उपसेनानी, सेनानी, प्रमुख सेनानी, महासेनानी यी सबै पदहरू अधिकृत स्तरका पदहरू विभागीय प्रमुख वा कार्यालय प्रमुखले विधा स्वीकृत गर्छ। यता फलोवर्स भन्दा तलको फलोवर, सिपाही, पिउठ, अमलदार, हुद्दा, जमदार, सुबेदार, प्रमुख सुबेदार यी सबै पदहरू सम्बन्धित प्रमुख वा कार्यालय प्रमुखले विधा स्वीकृत गर्छ भनेर यो नोट छ। यो नोट पनि तपाईँले पाउनुहुन्छ। यो नोट तपाईँहरूले चाहिँ हाम्रो क्लासको स्टुडेन्टहरूले त पाइसके, मैले पठाइसकेको छु। अरू क्लास लिन नभ्याउनेहरूले चाहिँ मलाई म्यासेज गर्नुहोला, वाट्सएप म दिएको छु। त्यहाँ चाहिँ पेमेन्ट लाग्छ है, 400 रुपियाँ पेमेन्ट लाग्छ। तपाईँले यो नोट पाउनुहुन्छ। प्लस मैले अगाडि देखाएको हाम्रो सैन्य तयारीको लागि म आफै स्वयंले बनाएको यो नोट छ 198 पेजको। यसमा तपाईँको चाहिँ सबै चिजहरू, आवश्यक चिजहरू एकदमै राम्रो तरिकाले बनाएको चाहिँ नोट हो यो चाहिँ है। अति नै र लिखितमा सोधिराख्न सक्ने सम्भावित प्रश्नहरू राखेको छ। एकदम राम्रो तरिकाले बनाएको नोट हो यो। यो नोट पनि तपाईँहरूले पाउनुहुन्छ। प्लस यसमा अर्को के फिचर्स छ भन्दाखेरि पुराना पुराना मोडल क्वेसनहरू प्लस अनलाइन क्लासमा सोध्न सकिने आफैले तयार गरेका मोडल क्वेसनहरू पनि यहाँ छन्। म तपाईँलाई देखाउन गइरहेको छु, यहाँ धेरै राखिएको छ। यो अनलाइनमा भेटिएका धेरै कुराहरू पनि यहाँ छन्। त्यसपछि हामीले आफै सनलाइट टिभी एड्यु सेन्टरबाटै केही नमुना प्रश्नपत्रहरू भनेर सनलाइट टिभी एड्यु सेन्टर भनेर 2080 को लागि तयारी गरिएका थिए यी प्रश्नहरू। यसरी धेरै प्रश्नहरू पनि छन् यहाँ 150 नम्बर पेजमा हो यो। यसरी चाहिँ 198 पेजको छ। तपाईँले यो डाउनलोड गरेर पढ्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ हैन। तपाईँको चाहिँ लिखितमा म्याक्सिमम नम्बर आउँछ, 400 रुपियाँ मात्र पर्छ। तपाईँ किनेर चाहिँ हामीलाई चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। किनेर पढ्ने हो यो चाहिँ, फ्रीमा मिल्दैन। हामीलाई चाहिँ वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है त। भन्दै मैले चाहिँ यो भिडियो अन्त्य गरेँ। वाट्सएप नम्बर चाहिँ मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छु।